हेलो साथीहरू, नमस्ते। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु भन्दै आज पनि म अर्को कोसेली लिइसकेको छु। आजको कोसेलीमा चाहिँ तीन कहानी एउटै म बनेर आएको छु र यो कोसेली हजुरले कस्तो मान्दै हुनुहुन्छ र जस्तो मान्दै हुनुहुन्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिदिनुहोला। एउटा चाहिँ रहेको छ आशाको किरण र अर्को रहेको छ अधुरो चाहना र तेस्रो नम्बरमा रहेको छ म त्यहाँ पनि मुस्कुराइरहेको बारेमा हजुर मार्फत लिइसकेको छु। यो मेरो सानो कोसेली हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिदिनुहोला भन्दै म आशाको किरणतिर जानुपर्ने हुन्छ है त साथीहरू। धेरै पटक जीवनले मलाई रोक्न खोज्यो, धेरै धेरै पटक जीवनले मलाई रोक्न खोज्यो, धेरै पटक परिस्थितिले सपनाभन्दा ठुलो चुनौती दियो, धेरै पटक परिस्थितिले सपनाभन्दा ठुलो चुनौती दियो। कहिलेकाहीँ लाग्थ्यो, कहिलेकाहीँ लाग्थ्यो अब अगाडि बढ्न सक्दैन, कहिलेकाहीँ लाग्थ्यो अब अगाडि बढ्न सक्दैन, तर हरेक कठिनलाई पछि एउटा नयाँ शक्ति जन्मिँदो रहेछ, तर हरेक कठिनाइपछि एउटा नयाँ शक्ति जन्मिँदो रहेछ। आज म जहाँ छु, आज म जहाँ छु त्यहाँ पुग्न धेरै सङ्घर्ष गरेको छु, आज म जहाँ छु त्यहाँ पुग्न धेरै सङ्घर्ष गरेको छु। धेरै रातहरू चिन्तामा बिते, धेरै रातहरू चिन्तामा बिते, धेरै दिनहरू मौनतामा, तर मैले एउटा कुरा कहिल्यै छोडिनँ, तर मैले एउटा कुरा कहिल्यै छोडिनँ, आशा, किनकि आशा नै त्यो उज्यालो हो, किनकि आशा नै त्यो उज्यालो हो जसले अन्धकारको बिचमा पनि अगाडि बढ्न सिकाउँछ, जसले अन्धकारको बिचमा पनि अगाडि बढ्न सिकाउँछ। जीवन सधैँ सजिलो हुँदैन, जीवन सधैँ सजिलो हुँदैन, तर कठिन बाटोले नै बलियो मानिस बनाउँछ, तर कठिन बाटोले नै बलियो मानिस बनाउँछ। र म विश्वास गर्छु, र म विश्वास गर्छु आजको सङ्घर्ष नै भोलिको सफलताको कथा बन्नेछ, र म विश्वास गर्छु आजको सङ्घर्ष नै भोलिको सफलताको कथा बन्नेछ। साथीहरू, मेरो आशाको किरणको बारेमा हजुरलाई म बताइसकेँ। अब म हजुरलाई लानुपर्ने हुन्छ अधुरो चाहनातिर। है साथीहरू, यो मेरो तिनवटा कोसेली छ, हजुरहरू सुरुदेखि लास्टसम्म बनिराख्नुहोला है त। ओके, म अब जानुपर्ने हुन्छ अधुरो चाहनातिर। चाहँदा चाहँदै पनि, चाहँदा चाहँदै पनि कति कुराहरू अधुरै रहन्छन्, चाहँदा चाहँदा पनि कति कुराहरू अधुरै रहन्छन्। मुटुभित्र लुकेका भावनाहरू आँसु बनी बग्छन्, मुटुभित्र लुकेका भावनाहरू आँसु बनी बग्छन्। सँगै जिउने कसमहरू केवल शब्दमा मात्र सीमित भए, सँगै जिउने कसमहरू केवल शब्दमा मात्र सीमित भए। समयको आधीमा, समयको आधीमा हाम्रा ती मिठा पलहरू कता गए कता गए, समयको आधीमा हाम्रा ती मिठा पलहरू कता गए कता गए। तिम्रो उपस्थितिको आभास, तिम्रो उपस्थितिको आभास अझै पनि यो मनमा हुन्छ, जब हावाको चिसो झोक्का चल्छ, जब हावाको चिसो झोक्का चल्छ, तिम्रै यादले छुन्छ, तिम्रै यादले छुन्छ। न त तिमीलाई भुल्न सकियो, न त तिमीलाई भुल्न सकियो, न त पाउन नै सकियो, न त तिमीलाई भुल्न सकियो, न त पाउन नै सकियो। भाग्यको यो खेल अघि हाम्रो चोखो माया पनि हार्यो, भाग्यको यो खेल अघि हाम्रो चोखो माया पनि हारियो। जहाँ भए नि खुसी रहनु माया, जहाँ भए नि खुसी रहनु माया, यही नै हो, यही नै छ मेरो प्रार्थना, यही नै छ मेरो प्रार्थना। तिम्रो ओठको मुस्कान कहिल्यै नबनोस् है बहाना, तिम्रो ओठको मुस्कान कहिल्यै नबनोस् है बहाना। साथीहरू, अधुरो चाहनाको बारेमा पनि म बताइसकेँ। मेरो अधुरो चाहनाको बारेमा हजुरलाई कस्तो लाग्यो? त्योभन्दा अगाडि आशाको किरण पनि भनिसकेँ हजुरलाई। आशाको किरण, अधुरो चाहना कस्तो लाग्दैछ हजुरहरूलाई? जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनुहोला है त। जस्तो लाग्दैछ त्यस्तो प्रतिक्रिया दिन नबिर्सिदिनुहोला है त। म यस्ता यस्ता फरक फरक टाइपका कोसेली ल्याइराखेको हुन्छु। जस्ता जस्ता कोसेली आएका छन् त्यस्तै त्यस्तै प्रतिक्रियाहरू त हजुरले दिइराख्नु भएको छ। मैले यस्ता कोसेली, दुःख सुखका कोसेलीहरू धेरै ल्याइराखेको छु। जस्तो कोसेली लिइराखेको छु त्यस्तै प्रतिक्रिया दिँदै साथ सपोर्ट पनि दिइराख्नु भएको छ। र लाइक, सेयर, सब्सक्राइबर गर्न नबिर्सिदिनुहोला। कतै नयाँ साथीहरूसँग पुगिरहेको छ भने मेरो कोसेली है त, कुना कुनामा पुर्याइदिनुहोला भन्दै हजुरमा म प्यारो ओम समय मगरको एउटा सानो सानो कोसेली। अब म फेरि जानुपर्ने हुन्छ, म त्यहाँ पनि मुस्कुराइरहेको बारेमा। यो कोसेली कस्तो छ है त? यो कोसेली पनि मजाले सुनिदिनु होला। जब जिन्दगीले आँसुको उपहार दिइरहेको थियो, जब जिन्दगीले आँसुको उपहार दिइरहेको थियो, हरेक मोडमा एउटा नयाँ चुनौती उभिरहेको थियो। जब जिन्दगीले आँसुको उपहार दिइरहेको थियो, हरेक मोडमा एउटा नयाँ चुनौती उभिरहेको थियो। जब आफ्नै भनिने छायाले, जब आफ्नै भनिने छायाले पनि साथ छोड्न खोज्दै थियो, जब आफ्नै भनिने छायाले पनि साथ छोड्न खोज्दै थियो, हो त्यस्तो कठिन मोडमा पनि म त्यहाँ पनि मुस्कुराइरहेँ। हो त्यो कठिन मोडमा पनि म त्यहाँ पनि मुस्कुराइरहेँ। मलाई लडाउन खोज्ने पत्थरहरू, मलाई लडाउन खोज्ने पत्थरहरू धेरै थिए यहाँ। मेरो सपनाको दियो निभाउन खोज्ने हावाहरू धेरै थिए यहाँ। मेरो सपनाको दियो निभाउन खोज्ने हावाहरू धेरै थिए यहाँ। तर हार मान्नु मेरो सङ्घर्षको नियम थिएन। तर हार मान्नु मेरो सङ्घर्षको नियम थिएन। पीडा लुकाएर ओठको कुनाबाट एउटा मिठो चमक दिँदै म त्यहाँ पनि मुस्कुराइरहेँ। पीडा लुकाएर ओठको कुनाबाट एउटा मिठो चमक दिँदै म त्यहाँ पनि मुस्कुराइरहेँ। संसारले सोच्यो होला, संसारले सोच्यो होला म टुटिसकेँ, जब उठ्ने छैन। संसारले सोच्यो होला म टुटिसकेँ, अब उठ्ने छैन। यो अँध्यारोबाट बाहिर निस्कने कुनै बाटो भेट्ने छैन। तर उनीहरूको त्यो भरम मात्रै चुपचाप हेर्दै आफ्नो हिम्मत र आत्मविश्वासलाई सँगाल्दै म त्यहाँ पनि मुस्कुराइरहेँ। तर उनीहरूको त्यो भरमलाई चुपचाप हेर्दै आफ्नो हिम्मत र आत्मविश्वासलाई सँगाल्दै म त्यहाँ पनि मुस्कुराइरहेँ। किनकि मलाई थाहा छ, किनकि मलाई थाहा छ हरेक रातपछि बिहानी आउँछ। किनकि मलाई थाहा छ हरेक रातपछि बिहानी आउँछ। यो सङ्घर्षको मैदानमा एक दिन मेरो पनि पालो आउँछ।
यो सङ्घर्षको मैदानमा एक दिन मेरो पनि पालो आउँछ। त्यसैले आँसुलाई शक्ति र पीडालाई मुस्कान बनाउँदै म त्यहाँ पनि मुस्कुराइरहेँ। त्यसैले आँसुलाई शक्ति र पीडालाई मुस्कान बनाउँदै म त्यहाँ पनि मुस्कुराइरहेँ। साथीहरू, म त्यहाँ पनि मुस्कुराएको बारेमा हजुरलाई सुनाइसकेँ। अहिले आजको यो मेरो कोसेली तीनटा कहानी एउटै मेरो बारेमा बताइसकेको छु। कस्तो लाग्दैछ मेरो कहानीहरू अथवा मेरो कोसेलीहरू? एउटा थियो आशाको किरण, अर्को थियो अधुरो चाहना र एउटा अर्को थियो म त्यहाँ पनि मुस्कुराएको बारेमा। हजुरलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनुहोला भन्दै मेरो यो सानो कोसेलीलाई यतिमै अन्त्य गर्न चाहन्छु। अर्को कोसेली यस्तै यस्तै गर्दै म ल्याइराख्नेछु। मेरो सब्सक्राइबरहरूले त धेरै सपोर्ट गरिराख्नु भएको छ। जस्तै मेरो प्यारा सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो यो कोसेली अनेक नयाँ नयाँ साथीहरूसँग पुगिराखेको छ भने प्लिज लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिदिनुहोला र कुना कुनामा पुर्याइदिनुहोला है त मेरो यो कोसेलीलाई। र जस्तो छ त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सिदिनुहोला भन्दै मेरो यो कोसेलीलाई यतिमै अन्त्य गर्न चाहन्छु। फेरि यस्ता यस्ता कोसेली म ल्याइराख्नेछु हजुर मार्फत है त साथीहरू। अहिलेको कोसेलीलाई म यतिमै बन्द गर्दै अर्को कोसेलीमा छिटै नै आउँदैछु। हजुरको प्यारो ओम सोमई मगर। ओके, बाई बाई मेरो प्यारा साथीहरू। यस्तो भिडियोहरू मेरो धेरै आइराख्नेछ, साथ सपोर्ट दिन नबिर्सिदिनु होला है त। Okay, bye bye.